कस्तो लागिरहेछ तिमीलाई?
निन्द्रा।
यसले बिचमा दुईचोटि त ढक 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 गरेर त पछाडिबाट निन्द्राले, त्यही हो रेस्ट लिएको, त्यही कारणले त्यति सुत्नु हुँदैन।
कस्तो लागिरहेछ, निन्द्रा लागिरहेछ बाइकमा त।
कन्ट्रोल कन्ट्रोल, इन्जोय इन्जोय गर के भ्यूलाई, राइडलाई नै। चल ओके, let's go guys.
कति सालदेखिको प्लानिङ हो, बल्ल पुरा भएको।
8 year, 8 year plus भयो होला।
बच्चा चाहिँ प्लानिङमा थिएन।
कस्तो लाग्यो ताजमहल हेरेर?
ठिकै, तर बाटोमा निन्द्रा लाग्यो।
मलाई चाहिँ डर लाग्यो कतै यो बोक लागेर चाहिँ सुतेर, दुई तिनचोटि चाहिँ सुतेर गयो। म चाहिँ डिस्टेन्स कभर गर्न खोजिरहेको थिएँ क्या।
भोक लागेर होइन, यत्तिकै मलाई बाटोमा निन्द्रा लाग्यो।
त्यो बोरिङ भएर होला। जस गाडी चाहिँ चलाएको हो मैले, आम्मामा डिस्टेन्स कभर गरेर त्यही हो। अब चाँडै अब दिल्ली फर्किरहेको हो। बिहान हामी 5:30 बजी हिँडेको, अहिले कति बजी हो तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँ 1 बजे हो, 2 बज्न लागेछ हौ, 45 भएछ।
कहाँ देखाउने? यसरी देखाउ न, त्यो त त्यो झुम्बु देखायो नि, देखेँ नि।
अब हामी खाना खाएर एकैचोटि निस्किन्छौँ अनि तपाईँहरूलाई बाटोमा भेट्छौँ है त। अहिले चाहिँ हामी खाना खाएर निस्केको यहाँबाट। 30 किलोमिटर चाहिँ डन गऱ्यो। अब यहाँबाट चाहिँ स्टार्ट फेरि। बाइकलाई नै हल्का रेस्ट, हाम्रो पनि पेट पूजा कन्टिन्यू हो अब दिल्लीसम्मै। सायद एक ठाउँमा चाहिँ ब्रेक लिनु पर्ला पक्कै। 170, 180 किलोमिटर चाहिँ 80 किलोमिटरमा फेरि ब्रेक लिनु पर्ला पक्का। कन्टिन्यू त मुस्किलै हुन्छ फेरि, त्यही कारण। दिल्ली छ यहाँबाट 180 टोटल। टाइम भएको छ ठिक 2 बजेर 24, त्यही हो। म्याक्सिमम् 6 या 5 बजे चाहिँ, 6 या 5 बजे चाहिँ पुग्छ होला दिल्ली। I hope के हुँदो रहेछ कन्टिन्यू हेरौँ। हजुरहरूको यो लागि यो भिडियो बनाउँदैछु होइन, माया गरिदिनु होला, आशा छ। एकदम हेर्नु न स्ट्रेट यो पुरा रोड चाहिँ एकदम मक्खनै छ यो रोड। तर त्यो भित्र जब हामी ताजमहलभित्र जान्छ त्यहाँ चाहिँ अलिकति खराब छ रोड, गाउँभित्र भएरको कारणले गर्दाखेरि। अनि हजुरहरूले चाहिँ म के सजेस्ट गर्न चाहन्छु भने चाहिँ, तपाईँहरूको ताजमहल आउनुहुन्छ भने चाहिँ अनलाइन टिकट काट्नु होला। अनलाइन टिकट काट्यो भने तपाईँले के हो, अनलाइन टिकटमा चाहिँ तपाईँको एन्ट्री छिटो हुन्छ, प्लस अनलाइन टिकटको चाहिँ तपाईँले पछाडिबाट एउटा गेट छ कि त्यसमा गएर अनलाइन टिकट काटियो अनि तपाईँ भित्र छिर्न पाउनुहुन्छ त्यसमा चाहिँ। अब तपाईँले त्यो टिकट नै नकाटिकन लाइनमा बस्यो भने तपाईँको त्यही हो 3, 4, 5 घन्टा वेस्ट हुने हो, त्यहीँ त्यो तपाईँले बास बस्नुपर्छ। अब हाम्रो चाहिँ के हो, रिटर्न नै हो नि त, हिजो आखिर बिहान आएको फेरि राति चाहिँ पुग्ने हो। अब आज चाहिँ हामीले त्यही कारणले गाइड लिएको थियौँ। तर त्यही हो, गाइडले जे भन्छ त्यो किन, त्यो फोटोग्राफी चाहिँ तपाईँ गर्दै नगर्नु, आफ्नो एउटा मोबाइल या त क्यामेरा छ भने त्यसैले गर्नु, फोटोग्राफी गर्नु चाहिँ बेकारै हो। फोटोग्राफीले तपाईँको पैसा वेस्ट हो। अनि गाइडले भन्नु अनुसार तपाईँले जे जे भन्छ त्यो नगर्नु। सक्नुहुन्छ टाइम छ भने, भिडभाड छैन भने चाहिँ गाइड नलिनु, आफै घुम्नु। के गाइडले के हो के देखाउनु, त्यो गयो त्यो गयो, उसको काम सिधाउने हो। म्याक्सिमम् गाइडको पैसा नै 1000 हो। त्यही हो, तपाईँको पेट्रोल चाहिँ म्याक्सिमम् तपाईँको 600 त आफ्नो बाइकको डिपेन्ड गर्छ। हामीले बिहान फुल गरेर लिएर आएको, अहिले चाहिँ अब म्याक्सिमम् आधा हुन लाग्यो। त्यही हो, त्यति तपाईँलाई म्याक्सिमम् तपाईँहरू बाइकबाट नै आउनुहुन्छ भने चाहिँ त्यही हो, बिहान 5, 5:30 बजी निक्लिनु, 5, 9:30 बजी एन्ड आइपुग्नुहुन्छ होला सायद, आफ्नो चलाउनेमा स्किलमा भर पर्छ। त्यो आधा घन्टा नै बढी भयो हुन लागिसक्यो। जाममा जाम, आज के हो जामको जामै हो, पता नि के भयो होला, हाइवेमै जामेर त आमामा यसरी जाम भयो भने त कति बजी पुगिन्छ थाहा छैन। आज त गाह्रो होला जस्तो। आमामामा हेट के भएको होला। आमामा मेला जात्रा भन्दै काम छैन यहाँ। हल्का हल्का मुभ हुनु पाएर चाहिँ त्यही ठुलो कुरो हो।
नत्र त एक ठाउँमा झ्याप्पै रोकिन्छ। फाइनली जाम क्लियर भयो अलिकति। I hope अब चाहिँ नहोस् यार, नत्र त रात हुन्छ दिल्लीसम्म पुग्नलाई। आमा हातै दुखिसक्यो मलाई क्लच दबाउनु दबाउनु। Thank God अब चाहिँ छैन होला। I hope अगाडि। आमामा यहाँ हेर्नुहोस् हातै क्लच, आमा क्लच दबाउनु दबाउनु भगाउनु पर्छ क्या। बल्ल बल्ल यार हेट, आधा घन्टाभन्दा बेसी चाहिँ जामै भयो। दिल्ली यहाँबाट रहेछ 144। हेर कति बजे पुग्छ? 144, 3 बजेर 22 मिनट। ताजमहलको सफर ठिकै भयो भनौँ। फर्स्ट हो, फर्स्ट एटेम्प हो मेरो। आउनेवाला टाइममा यसरी राइड पोसिबल छ भने गरौँला होइन। राइड प्लानिङ चाहिँ छ, हेरौँ के हुन्छ अगाडि। हामी चाहिँ अहिले एकछिन रेस्ट गरेको, अनि यो बाइकलाई नि आराम दिएको, फेरि गरम भयो होला। जस्ट अब बनाना ब्रेक, वाटर ब्रेक, अनि थकाइ मेट्ने, अनि एनर्जी बुस्ट गर्ने, फेरि कन्टिन्यू गर्ने। यहाँबाट जर्नी फेरि कति छ अझै छ, कति छ भनेदेखि 130 समथिङ छ होला यहाँबाट दिल्ली अझै। हेर्नु यहाँको भ्यू, यहाँको नजारा, हाइवे यस्तो रहेछ यहाँको। कन्टिन्यू त्यही हो, 65 70 65 70 स्पिडमा हिँड्नु परिरहेछ कन्टिन्यू। यो ठाउँको रहेछ के हो, इन्डो कलेज जात भन्ने ठाउँमा राम्रो भएर ल ल let's see के हुन्छ अब।
इन्डो कलेज जहिले खुल्छ।
थकाइ चाहिँ धेरै थकाइ लाग्यो है।
एन्ड
अहिलेसम्म कति 280 किलोमिटर चल्यो हिँड्यो अहिले चाहिँ। अब अझै छ कति 280, फेरि अहिले 140 अझै छ। आहा, आजको राइड चाहिँ बबाल राइड हो क्या।
बिहान 5:30 बजे निस्केको।
अनि 5:30, अनि हामी पुग्यो 10 बजे, 10 बजे है, 10 बजे। अनि 2 घन्टा चाहिँ हामीले ताजमहल घुम्यो। अनि 2 घन्टामा फोटोसुट के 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 समथिङ एभ्रिथिङ फिनिस। अनि त्यही हो 3-4 हजार फिनिस। यहाँबाटै हिँड्न लाग्यो।
4:16 भएछ।
4:16 भएछ। अब त्यही हो 6 बजे, 6:30 6 बजे पुग्छ I think. जाम चाहिँ आखिर त जाम चाहिँ भएन भने I hope राम्रै हुन्छ होइन। अब यहाँबाट कति छ म्याक्सिमम् 120 होला होइन? कति हिँडेछ? अँ 120 नै छ, 120 125 होला। अँ 130 चाहिँ होला। Let's go. One of the best road भनौँ होइन कि चाहिँ, मतलब तपाईँहरूले जस्ट केही चिन्तै लिनु पर्दैन कि रोड चाहिँ स्ट्रेट नै हो क्या। आउँदैछु हेर तिमीलाई लिन, मन भन्दैन किन हो किन, भनिदेऊ तिम्रो बाबालाई लौरे आउँदैछ। योभन्दा राम्रो गायो भने फेरि मैले लौरे फेल गरिदिएला फेरि होइन। हाम्रो भर्खरै 300 किलोमिटर चाहिँ डन भयो आगरा टु दिल्ली गर्दाखेरि होइन, ठ्याक्कै 300 किलोमिटर डन भयो। अब फेरि 100 किलोमिटर छ, अब 100, 105, 110 यस्तै यस्तै किलोमिटर छ अब। I hope कति बजी छ अहिले? 3:38 भनेपछि त्यही हो 6 6:30मा पुग्छ होला।
अहिले चाहिँ रोडै राम्रै छ। अहिले एकजना आधा घन्टा जाममा फसिएको नि त, त्यही कारणले अलिकति लेट। अनि हामीले आधा घन्टा चाहिँ म्याक्सिमम् रेस्ट टाइम लिए। बाइकलाई पनि आराम चाहिन्छ नि त, फेरि कन्टिन्यू चलाइरहेछ, त्यही कारणले। Otherwise continue ride. फेरि एउटा कट लिएर फर्किनु पर्ने भयो, के भयो होला I don't know. फेरि यो पनि जाम भयो फेरि।
फर्किरहेछ।
हेर्नुहोस्, आखेकोबाट फेरि पछाडि हिँड्नु परिरहेछ। उहाँ अगाडि छ त ऊ, अब यहाँ टर्न लिने फेरि यो त भएन नि, यसो मजाक मत करो। यो के हो, उखु हो क्या हो? उखु रहेछ, उखु, हजुर उखु। उखुबाट कसरी जाम? ओ हो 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 हो, यो जाम चाहिँ हो क्या हो? यहाँको मान्छेहरूले चाहिँ अलिकति हेलमेटै लाउँदैन क्या, त्यो चाहिँ नराम्रो रहेछ यहाँ ठाउँमा। बच्चा हुन्छ दुईवटा, पछाडि हुन्छ बुढी, अगाडि हुन्छ बुढा, न हेलमेट लाउँदैन। हेलमेट लगायो भने राम्रो र हेलमेट क्वालिटीको लाउँदैन रहेछ यार। आफ्नो जान ठुलो हो नि यार। दिल्ली रहेछ 93, आउँदैछ दिल्ली हामी। अहिले चाहिँ 5 बजेर 21 मिनट गयो। अब चाहिँ बिहान जस्तो सेम जाडो हुन लाग्यो। बिहान पनि यो सेम यो बोडी तल तल गोडातिर पुरा चिसो। अब त्यही सेम ब्रेक हो, बोडी यार पुरै दुखिरहेछ अब त। यहाँबाट दिल्ली धेरै छैन, 70 समथिङ छ यहाँबाट। त्यही हो, 1.5 घन्टा लाग्छ होला एप्रोक्सिमेट। ल जाउँ, पुरा थाकिरहेको छ उसलाई पनि। थाक्यो अब त। दिल्ली कति किलोमिटर रहेछ त्यहाँ हेरौँ। दिल्ली 64। अब लास्ट टोल आउन लाग्यो। फाइनली फाइनली हामी दिल्ली आइपुग्यो। जस्ट अहिले नेहरू प्लेसमा छौँ हामी, Nehru Place red light. Finally finally हाम्रो राइड भयो टोटल 4000, सरी 425 किलोमिटर। अब त्यही हो, घरसम्म पुग्दा लगभग लगभग 30। आजको राइड यो नेहरू प्लेस। अब ब्लगलाई यहीँ एन्ड गर्नुपर्छ होला सायद। हजुरहरूलाई मन परे लाइक, सेयर, सब्सक्राइब र मिठो एउटा कमेन्ट छोडिदिनु होला। र त्यही हो, हजुरहरूको माया साथ सपोर्ट नै चाहिन्छ मलाई। र के के कसो कस्तो सुझाव दिइदिनु होला है त। Okay, bye bye.